हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, तपाईहरुलाई सन्चै छ? मलाई त सन्चै छ। अनि साथीहरू, आज धेरै दिनपछि यो फुलहरूको म भिडियो ल्याउँदैछु साथीहरू। अनि मैले बाटो हिँड्दा हिँड्दा चाहिँ मैले यस्तो राम्रो फुलको बेर्ना भेटाएँ है, डाइन्थस अरे के, डाइन्थस हेर्नुस् है। अब यो फुल चाहिँ यति राम्रो फुल्छ, यति राम्रो फुल्छ, तर नौलो नौलो फुलहरू चाहिँ मैले लिएर आएको छु साथीहरू। यो महँगो पनि अनि राम्रो पनि फुल्ने भएको हुनाले। अनि यो पनि मैले यो डक फ्लावर भन्छ त भ्याकुते, यो चाहिँ नेपाली होइन, यो चाहिँ थाइल्यान्डको भ्याकुते हो रे। मैले यो रेड र पहेँलो लिएर आएको छु साथीहरू। मलाई चाहिँ असाध्यै मनपर्छ कि यो डाइन्थस भन्ने चाहिँ। अनि यो पनि मैले पहेँलो लिएर आएको छु। यो कार्नेस फुल पनि यो पहेँलो हो भनेर भन्थ्यो होइन, रेड चाहिँ मसँगै थियो, एकदम राम्रो। पहिला पहिला मैले यो रेड, यो चाहिँ एकदम पुरानो झाङ भएर यो तर मसिनो गरेर आउँदैछ है साथीहरू, हेर्नु त, मसिनो गरेर चाहिँ आउँदैछ। अब यो चाहिँ निकै राम्रो होला जस्तो छ। यो डाइन्थस चाहिँ कुन कुन कलर हो भन्ने चाहिँ मलाई थाहा छैन, फुलेपछि साथीहरूलाई म देखाउने नै छु। हस् त साथीहरू, धमाधम म चाहिँ काम गरेर यो गरेर देखाउँछु हजुरहरूलाई है। धमाधम चाहिँ फुल रोप्न जाँदैछु साथीहरू। फुलकै जिन्दगी छ है हाम्रो त। अब यसमा मजाले यसरी छोपेर रोपौँ है साथीहरू। यो जल्दा हालिदिउँ। अब सुरुमा चाहिँ म डाइन्थसको बिरुवा रोप्दैछु साथीहरू। यो यसमा चाहिँ मल चाहिँ यो आफ्नै घरको है साथीहरू, हेर्नु त कति राम्रो मल। अहिले यिनीहरूलाई चाहिँ म अरू मलहरू हाल्दिनँ, यही घरको मलहरू हाल्छु। यो सोइल मिक्स गर्नुपर्छ है साथीहरू। यो सोइल मिक्स गरेन भने मल कता पुग्छ पुग्छ। छन त यहीँ यो गडौली मल पनि छ, यसलाई पनि राख्नु। मल त कति चाहिन्छ चाहिन्छ नि साथीहरू, कति चाहिन्छ, एकदमै चाहिन्छ मलहरू त। अब यो मैले डाइन्थस रोप्न थालेको छु है साथीहरू। पहिला चाहिँ एकदम नौलो, मैले कहिले पनि लगाएको छैन यो सुरुमा आज लगाउँदैछु मैले। हड्डीको मल पनि हालिदिनु पर्ने थियो। मैले आज घरैको मल हालिदिएँ, कस्तो हुँदो रहेछ है साथीहरू, हेरौँ। राम्रो खालको रहेछ, हामीलाई चाहिने खालको रहेछ है साथीहरू। यो गमला चाहिँ यस्तै चाहिन्छ।
कस्तो फुल्दो रहेछ यसपालि चाहिँ गरेर अर्को सालबाट। लिनु पर्ला। यसमा हड्डीको मल पनि राख्नु पर्यो भनेको। ए निमखली पनि रहेछ नि त, निमखली राखिदिन्छु। निमखली हड्डीको मल चाहिँ अब यो पहेँलो भ्याकुते डक फ्लावर भन्छ यसलाई। सबैले डक फ्लावर नै भन्दो रहेछ, तर के भन्ने र अब त्यही त होला। अब यो कार्नेसहरूलाई चाहिँ अब दुईटा रोप्नु छ। अब दुईटाको लागि रेड यो धेरै पानी हाल्दैछु। बडो धेरै पानी हाल्दैछ। हो छुट्यो क्या हो। भाँडा चाहिँ साह्रै सानो भयो क्या हो।
अब सानो सानो भाँडामा कस्तो मजाले फुलिदियो भने त गजब हुन्छ नि त। यसलाई चाहिँ अलिक ठुलो भाँडामा रोप्नु पर्ने थियो, केमा रोप्ने होला? अब यसमै रोप्नु पर्यो। हिजो पानी सुक्खा भएछ भने त धेरै पानी हाल्दैछन्। ला ओहो, के ढुङ्गा पो हाल्दो रहेछ क्या यहाँ त। हेर्नुहोस् है साथीहरू, अब मैले यो फुल चाहिँ यसपालि रहरै पुगेन कि, यो ठुल्ठुलो सप्रिएको भयो भने चाहिँ एकदम गजब हुन्छ के। मैले चाहिँ यसपालि चाहिँ धेरै जस्तो यो फुल फुलेको छ यो कलरमा होइन, तर यो सेतो कलर मिक्स भएको चाहिँ एकदम राम्रो हुन्छ के। यो सेतो कलर मिक्स भयो भने चाहिँ एकदम राम्रो देख्छ, रानी वन जस्तो। तर यसपालि चाहिँ सेतो चाहिँ यति मात्रै रहेछ क्या, त्यही भएर मैले चाहिँ यो चाहिँ मजाले सुरक्षित साथ रोप्नु पर्ला। हामीले रोपेपछि यो बिउ चाहिँ कहीँ नजाने रहेछ कि, यही बगैँचा वरिपरि रहने रहेछ। अनि उसको टाइममा चाहिँ बिरुवा उम्रिने रहेछ कि, त्यही भएर चाहिँ मैले चाहिँ यो जोगाउन लागेको छु। यो ठुलो बनाएर चाहिँ गर्छु। यो चाहिँ फुल्ने टाइम नै हो, तर म अब यो बनाइदिन्छु है त साथीहरू। यसलाई चाहिँ मलहरू चाहिँ जस्तो भए पनि हुन्छ है, मलहरू चाहिँ जस्तो भए, त्यही भएर यो केराको बोक्राहरू चाहिँ यसमै राखेर रोपिदिनु पर्यो। यसलाई मल पनि हुन्छ, मल पनि बन्छ कि, त्यही भएर न मल बन्छ। यो कहाँ जान्छ र, यति हुन्छ। मल बन्छ। यसपालि म यो रहरै पुगेको छैन कि यसको, त्यही भएर यसमा रोप्न थालेको साथीहरू। ल हेर्नु त साथीहरू, यो अझ चारवटा भएर रङ्गी बिरङ्गी फुलहरूले, यो फुलको नाम चाहिँ थाहा छैन मलाई। यो फुलको नाम चाहिँ मैले सर्च गरेको छैन कि, यसलाई सर्च गरेर हेर्नुपर्ने छ। तर राम्रो लाग्ने कि यो कलरमा एकदम राम्रो लाग्ने। यसलाई जोगाएर राखिदिनु पर्यो यसपालि।
जताबाट नि मलै चाहिन्छ कि यिनीहरूलाई मल भएन भने हुँदैन। अब प्राणीको जातलाई एउटा शक्ति दिने चिज त चाहियो नि त, होइन? अब यसलाई शक्ति दिने के हो त? यही मल हो। त्यही भएर साथीहरू, मजाले पानी हालिदिनु। अब म त फेरि OWDC बनाउँछु है एक दुई दिनमा, तर भिडियो चाहिँ बनाउँदिनँ। भिडियो मैले बनाएकै छु है साथीहरू, त्यो हेरिदिनु होला तपाईँहरूले। OWDC यो हाम्रो जुन हामी यो जुन यो फलफुल बिरुवाहरू, बिरुवा लभरहरूलाई, प्लान्ट लभरहरूलाई चाहिँ त्यो चिजको एकदम आवश्यक छ है साथीहरू। त्यो चिज तपाईँहरूले बनाउन सक्नु भएन भने तपाईँ उर्वरा शक्तिहरू घट्दै जान्छ। अनि हामीले उत्पादन केले गर्ने त भनेपछि त्यही चिजले गर्ने कि OWDC ले। अन्त कति राम्रो भयो। अब यसलाई सरर मल हाल, पानी हालिदिने चट्ट लाएर, अनि आनन्द खुल्ला भयो होला है। हामी खुल्ला ठाउँमा बसे जस्तै भयो होला यो फुललाई पनि आज। जे होस्, यसको लागि मैले न्याय दिएँ भन्ने मलाई लागेछ है साथीहरू। यो फुलको लागि मैले न्याय दिएँ आज। हेर्नु त साथी, ल हेर कति राम्रो फुलेको नि प्रभु। फुल त मलाई त जस्तो भए नि मनपर्छ क्या साथीहरू, जस्तो भए नि मनपर्छ। कति क्युट छ हेर्नु न। ओहो, यस्तो नयाँ नयाँ भिडियो लिएर चाहिँ म आउनेछु साथीहरू समक्ष। नयाँ साथीहरू हुनुहुन्छ भने मलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो हजुरहरूलाई thank you, thank you so much. Have a nice day साथीहरू, बाई बाई।